श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 20 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ये तु धर्मामृतमिदं यथोक्तं पर्युपासते श्रद्धाधाना मत्परमा भक्तास्ते तिव मे प्रियाः। परन्तु जो श्रद्धाले युक्त व्यक्ति मेरो परायण भएर माथि भने अनुसार धर्ममय अमृतलाई निष्काम भावले सेवन गर्दछ र जो मेरो परायण हुन्छ त्यस्तो भक्त मलाई अतिशय प्रिय छ। भगवत गीताको अध्याय 12 का यी श्लोकहरू श्लोक 13 देखि लिएर 19 सम्म सिद्ध भक्तका लक्षणहरूको विषयमा थिए। जो पुगिसक्यो अब सुरु कहाँबाट भएको थियो? अध्याय 13 को, अध्याय 12 को श्लोक 13, अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च, त्यहाँबाट सुरु भएको थियो। 49 वटा लक्षणहरू भगवान कृष्णले अर्जुनलाई टिपाउनु भयो। भन्नुभयो, बाबु हेर, जो व्यक्ति ममा स्थिर भइसके, अब जसको जीवन परम शान्त बनिसक्यो, जसको दियो अब कम्पित छैन, जसको चेतना अब अप्रभावित रह्यो, जो परमहंस बने, जो परम भक्त बने, जसले आफ्नो प्रेमको सम्भावनालाई साकार पार्यो, जसको अब हिँड्नुपर्ने बाटो नै छैन, पुगिसके, जो गन्तव्यमा पुगिसके ती व्यक्तिहरूका लक्षणहरूको विषयमा चर्चा भयो। तर अर्जुनलाई मनमा प्रश्न जाग्यो होला नि कि यी त पुगिसकेका व्यक्तिका लक्षण हो, म त बल्ल बामे सर्दैछु, ताते ताते गर्दैछु भक्तिमा, के मेरो लागि भक्तिमा कुनै स्थान छैन? के भक्ति मेरो लागि होइन? जो व्यक्ति पुगिसके, परम पारायण भइसके, त्यो व्यक्तिको कुरा त आयो। र अर्जुनलाई यो पनि लाग्यो होला कि शब्दहरू बडो आदर्श जीवनका शब्दहरू छन्। त तत्काल अर्जुनको यो सन्देह भगवान कृष्णले देख्नुभयो। अर्जुनको आँखामा पनि हेरिराख्नु भएको छ। गुरुले शिष्यको आँखामा हेरिरहन्छ, शिष्यको आभामण्डलमा हेरिरहन्छ, कहाँ पुग्यो पुगेन। जीवनको आत्यन्तिक गहिराई छुन सके कि सकेन, कहाँ अड्केको छ यो व्यक्ति, के भयो? गुरुले हेरिरहन्छ। गुरुको करुणा निरन्तर जागृत हुन्छ। त्यसकारणले गुरुले दुई कदम अगाडि बढाउने प्रयास पनि गर्छ, तर शिष्य अलि छटपटीमा पऱ्यो भने पर्खिन्छ, हात दिन्छ अनि भन्छ, आऊ बिस्तारै आऊ, हतार नगर। गुरु त्यो हो जसले आफ्नो जीवनमा दुःख भोगिसकेको छ र शिष्य त्यो हो जो आफ्नो दुःखको लोकलाई अहिलेसम्म जारी राखेको छ, तर कहीँ अन्तमा प्रकाश छ कि भन्ने एउटा आशले जो भरिएको छ। गुरु त्यो हो जसको जीवन प्रकाशित बनेको छ। अब अन्धकार जसको विगत थियो, अतीत थियो, भूतकाल थियो, वर्तमान र भविष्य जसको अन्धकार छैन, अब त्यो गुरु हो। भगवान कृष्णले हेर्दै हुनुहुन्छ कि के भइरहेछ यो व्यक्तिमाथि। अर्जुनले प्रश्न पनि गरेका छैनन्, धेरै प्रश्नहरू नगरिकनै उत्तर पाइरहेछन्। हेर्नुहोस् त, भित्र हृदयमा कहीँ खलबली मचिन थाल्यो, प्रश्न जन्मियो, बाहिर बोल्न पाएको छैन कि गुरुको उत्तर आइसक्यो। यो त यी सूत्रहरू त पुगिसकेका व्यक्तिको लागि हो, मैले के गरौँ त? त तत्काल भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, भक्तिमा दुई प्रकारका व्यक्ति हुन्छन्। एउटा व्यक्ति हुन्छ जो हिँडिरहेको छ, अर्को व्यक्ति हुन्छ जो पुगिसक्यो।
हिँडिरहेको व्यक्तिले हजार गल्ती गर्छ। हिँडिरहेको व्यक्ति ध्यानमा अलिकति प्रगति गर्यो भने पनि गुरुले प्रगति राम्रो गरेछौ भनेर भनिदियोस् भन्न ठान्छ। त्यो स्वाभाविक हो, प्राकृतिक हो। त्यो हिँडिरहेको व्यक्तिलाई सानो सानो प्रेरणा चाहिन्छ, सानो सानो उत्थान चाहिन्छ। जो व्यक्ति भक्तिमा बामे सर्दैछ, केही प्रकाश त देखेको हुन्छ, तर उसको समग्र जीवन त अन्धकारमा हुन्छ। हालको जीवन त अन्धकार छ, वर्तमान त अन्धकार छ। उसलाई भरोसा पनि छ गुरुको वाणीमा, त्यो वाणी जीवनका गहिराईबाट आएका हुन्, यी वाणी भरोसा गर्न योग्य छन्। त्यही भएर यहाँ पहिलो पटक श्रद्धा शब्द भगवान कृष्ण प्रयोग गर्दै हुनुहुन्छ। जो पुगिसके उनीहरूले श्रद्धा गर्नै पर्दैन, जो पुगेकै छैनन्, बाटोमा छन्, उनले श्रद्धा पनि गर्नुपर्ने हुन्छ। श्रद्धा के हो? अनुभव सहितको विश्वास। एउटा साधारण विश्वास हुन्छ, जे पनि कुरा हामी विश्वास गर विश्वास गर भन्छौँ, यस्तो प्रकारको विश्वासलाई अन्धविश्वास भनिन्छ। यो विश्वास गहिरो हुँदैन। तर एउटा अर्को विश्वास हुन्छ जुन विश्वास अनुभवमा आधारित हुन्छ। म अलिकति हिँडेँ नि त देखेँ, त्यति प्रकाश त मैले देखेँ, गुरुसँग मैले सत्सङ्ग गरेँ, ध्यान गरेँ, थोरै भए पनि मेरो जीवनको अनुभव बन्यो। त्यो अनुभव नै गुरुको वाणी पनि प्रकाश हो र मेरो आफ्नो अनुभव पनि प्रकाश हो। त गुरुको वाणी र मेरो अनुभव जहाँ मिसिन्छन् त्यसलाई श्रद्धा भनिन्छ। यो श्रद्धा हो। श्रद्धा अनुभवमा आधारित हुन्छ। श्रद्धा वैज्ञानिक शब्द हो, विश्वास अत्यन्तै सतही बोक्रे शब्द हो। विश्वासको केही अर्थ छैन। यो सूत्र भन्छ हेर अर्जुन, तर जो श्रद्धायुक्त व्यक्तिहरू, भक्तमा श्रद्धा त हुन्छ हुन्छ, नदेखेको ईश्वर, नजानेको नसुनेको, पाँचवटा इन्द्रियमध्ये कुनै पनि इन्द्रियको अनुभव बनि नसकेको कुरा, न आँखाले देखेको छ न कानले सुनेको छ। मेरो आफ्नो कानले त सुनेको छैन ईश्वरलाई, ईश्वर छ रे भन्ने सुनेको छ, कतै नहुन पनि सक्छ। न मेरो त्वचाले छोएको छ, न नाकले सुँघेको छ, न जिब्रोले स्वाद लिएको छ। यी पाँचवटा ज्ञानेन्द्रिय बाहेक अनुभव गर्ने अरू कुनै उपाय पनि त छैन नि। के छ उपायहरू? सारा अनुभव यी पाँचवटा ज्ञानेन्द्रियबाट आउने हुन्। शिष्य त्यो हो जसको अनुभवमा ईश्वर आइसकेको छैन, तर पनि केही प्रकाश त आएको छ। म सगरमाथाको चुचुरोमा पुगि नसकेको होला, तर आधार शिविर पनि चिसो त छ, त्यही सगरमाथाको प्रभावले नै चिसो भएको होला। आधार शिविरसम्म म पुगेँ भने पनि एउटा भरोसा त जन्मिन्छ नि। के भरोसा जन्मिन्छ? चिसो आउन थाल्यो भने अब म हिमालको नजिक छु भन्ने भरोसा त आउँछ। हो, त्यसैलाई श्रद्धा भनिन्छ। परन्तु हेर अर्जुन, माथि भनेको धर्मको अमृत, आहा कस्तो मिठो शब्द छ हेर्नुहोस् त, कस्तो प्यारो, धर्ममय अमृत रे। भक्तिका लक्षणलाई धर्ममय अमृत भनियो। किन धर्ममय अमृत भनियो? दुई तीनवटा आयामबाट यसलाई हेऱ्यो भने स्पष्ट हुन्छ। पहिलो कुरा, कोही पनि व्यक्ति आफ्नो गहिराईमा गयो भने भक्तिको गहिराईमा छिर्छ। व्यक्तिको गहिराई भनेको भक्तिको गहिराई हो, प्रेमको गहिराई हो। त्यो प्रेमको गहिराईमा व्यक्ति छिर्यो भने उसले पाउँछ कि यी सूत्रहरू भित्र मभित्र छँदैछन्, यो सत्य हो, यो कहिल्यै मर्दैनन् यिनीहरू। आजको मेरो दुःख, मेरो अशान्ति, मेरो तनाव, आजको मेरो जीवनको कष्ट, मेरा पीडा, मेरो अनिद्रा सबै अस्थायी हो, यो मृत हो। यो जीवनका दुःख मृत हुन्, तर यो जीवनको परम शान्ति, परम आनन्द, जीवनको परम शीतलता, यो अमृत हो, यो कहिले मर्दैन।
त्यसकारणले धर्मका यी सूत्रहरू अमृत सूत्र हुन्, यी कहिले मर्दैनन्। व्यक्ति मर्छ, धर्म कहिले पनि मर्दैन। धर्म परिवर्तनले पनि धर्म मर्दैन। त्यो त सम्प्रदाय परिवर्तन हो, धर्म परिवर्तन त असम्भव। धर्म त एउटै छ, त्यही भित्रको प्रेम, त्यही भित्रको भक्ति, त्यही शान्ति, त्यही आनन्द, त्यही त हो धर्म। यही त हो धर्म। भित्र एउटा बलिरहेको दियो, जीवनप्रतिको एउटा गहन भरोसा, यही त हो धर्म। यो धर्म कसरी परिवर्तन गर्नुहुन्छ? तपाईँ हिन्दू बन्नुहोस् कि इसाई बन्नुहोस् कि मुसलमान बन्नुहोस्, प्रेम त छँदैछ भित्र, ज्ञान त छँदैछ, यसको कहीँ परिवर्तन हुन्छ? त्यस कारणले धर्म परिवर्तन होइन, सम्प्रदाय परिवर्तन हो। तर सम्प्रदाय परिवर्तन गर्दैमा धर्म परिवर्तन कहिले पनि हुँदैन। यो धर्म परिवर्तन इत्यादि राजनीतिक शब्दहरू हुन्। गहिरोमा कहिल्यै पनि परिवर्तनशील हुँदैनन् यिनीहरू। संसार परिवर्तनशील छ, तर हेर्नुहोस् त, आजभन्दा लाखौँ वर्ष अगाडि एउटी आमाले बच्चालाई गरेको प्रेम र आज आमाले बच्चालाई गर्ने प्रेममा कहीँ भिन्नता छ? प्रेमको गुण चाख्नुहोस् त, त्यतिखेर आमाले फरक प्रकारले प्रेम गर्थिन् होला, प्रेमको रूप फरक थियो होला, तर प्रेमको गुण कहीँ फरक हुन्छ? मनुष्यकी आमाले मात्रै छोडिदिनुहोस्, एउटा बाछाकी आमाले आजभन्दा करोडौँ वर्ष अगाडि जसरी आफ्नो बच्चालाई प्रेम गर्थिन्, आज पनि त्यही तरिकाले प्रेम गर्छिन्। खोइ मरेको त्यो, खोइ प्रेम मरेको? कहाँ मर्छ प्रेम, कहाँ मर्छ धर्म? लाखौँ वर्ष अगाडि सूर्य तातै थिए, आज पनि छन्। त्यतिखेर पनि वृक्ष माथि नै जान्थे। हरेक वृक्ष आकाशलाई छुने महासम्भावना हुन्। यी साक्षात ईश्वरका रूप हुन् यी वृक्षहरू। यी आफ्नै मालिकसँग कुरा गर्न गइरहेछन्, माथितिर उठिरहेका छन्। आज पनि त वृक्षहरू माथि नै उठिरहेका छन्। कहीँ धर्म मरेको छ, कहीँ मर्छ? म धर्म बिर्सिएर जीवन बाँच्न सक्छु वा धर्म सम्झिएर जीवन बाँच्न सक्छु, यति नै फरक हुन्छ। धर्म त अमृत हो। यो अर्को आयाम, तेस्रो आयामबाट हेरौँ धर्म किन अमृत हो। किन अमृत हो भने मैले धर्मका यी गहन सूत्रहरू आफ्नो जीवनमा उतार्न सकेँ भने म कहिल्यै पनि अब यी गुणहरूबाट अलग हुन सक्दिनँ है भन्ने आभास आउँछ। म त्यो मूल प्रवाहमा छिर्छु, म आफै अमृत बन्दछु। धर्म आफू अमृत मात्रै होइन, जो धर्मसँग लाग्दछ ऊ पनि अमृत तुल्य बन्छ, अमृतमय बन्दछ। यो बाहेक हेर्नुहोस् त, अरू सबै कुरा केही दिनको घाम छाया मात्रै हो। यी गहन सूत्रहरू भगवान कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, यो जुन धर्मको अमृत मैले तिमीलाई दिएँ नि बाबु, हेर्नुहोस् त यो करुणा, गुरुको करुणा। गुरुले शिष्यलाई अमृत बाहेक केही दिँदैन। हेर्नुहोस् त कस्तो होला, जहाँ मात्र अमृतको लेनदेन हुन्छ त्यो हो गुरु शिष्यको सम्बन्ध। अमृत बाहेक तलमा कहीँ कुरै हुँदैन त्यो सम्बन्ध। भगवान भन्नुहुन्छ नि कि हेर बाबु, तिमीलाई मैले जुन अमृत दिएको छु नि, अब यो अमृत चाहिँ श्रद्धापूर्वक सेवन गर्यो भने पनि तिमीले अमृत सेवन गरेर पारङ्गत बनिसक्यौ, त्यो आफ्नो ठाउँमा छ, सिद्ध भक्तहरू आफ्नो ठाउँमा छन्, तर तिमी प्रारम्भिक चरणमा छौ, तिम्रो जीवनमा सिद्धि आएको छैन, तिमी हजार गल्ती गर्छौ, एउटा सही काम गर्छौ, 999 गलत काम गरिहाल्छौ, ठिक छ बाबु, र पनि यी धर्ममय अमृतको सेवन गर त, मैले भनेको के हुन्छ, तिमी मेरो लागि सिद्ध भक्तभन्दा पनि प्रिय हुन्छौ। यहाँ अतीव मे प्रिय भन्ने शब्द प्रयोग गर्नुहुन्छ, ध्यान दिनुहोला। ईश्वरले, भगवानले त्यो व्यक्तिलाई बढी प्रेम गर्छ जो व्यक्ति साह्रै कमजोर छ, साह्रै कमजोर छ। अरू सबै भक्तका, सिद्ध भक्तका लक्षणमा प्रिय मात्रै भन्नुहुन्छ।
जो बल्ल अब बामे सर्दैछन्, ताते ताते गर्दैछन्, तिनीहरूको बारेमा भन्नुहुन्छ कि हेर अर्जुन, जसले यी अमृतको सेवन प्रारम्भ पनि गरेको छ त्यो व्यक्ति अति प्रिय छ मेरो लागि, अति प्रिय छ। बिहान मात्रै हामी एउटा कथा भन्दै थियौँ नि, दृष्टान्त, कि घरमा दुईटा बच्चा छन्, एउटा अलिक बलिष्ठ छ, बलवान छ, सबल छ, गर्न सक्ने छ, अर्को अलिक कमजोर छ, त्यति ज्ञानी पनि छैन, अलि मूर्ख स्वभावको छ, भनेको पनि मान्दैन, यसले केही गर्ला भन्ने पनि छैन, आश पनि छैन। तर आमा बुवाको हृदयमा गएर यसरी कोतलेर हेर्नुहोस् त थोरै, कसलाई बढी माया गर्छ? स्वाभाविक रूपमा प्रेम त्यहाँ बग्छ जहाँ कमजोरी छ, प्रेम त्यहाँ बग्छ। यो प्रेमको गुण हो, यो ध्यान दिनु होला। पानी त्यहाँ बग्छ जहाँ खाल्डो छ, पानी जहिले पनि ओह्रालो ठाउँमा बग्छ। प्रेम जहिले पनि कमजोरतिर बग्छ। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी चिन्ता नगर, त्यो व्यक्ति जो पुगिसक्यो उसलाई मेरो मद्दत नै चाहिँदैन, ऊ त भइसक्यो, गइसक्यो। तर तिमी पुगेका छैनौ नि, तिमी मेरो लागि अतिशय प्रिय छौ, तिमी यो धर्मका अमृतको सेवन मात्रै पनि गर्न थाल त कसरी दौडेर आउँछ त्यो ईश्वर, कसरी त्यसले अँगाल्छ, कसरी त्यसले आफ्नो प्रेम तपाईँलाई दिन्छ, कति आनन्द विभोर बनाउँछ। त्यही भएर तपाईँको पनि अनुभवसँग यो कुरा मिल्न जान्छ। ध्यानका प्रारम्भिक दिनमा जति मान्छेले आनन्दित भएको अनुभव गर्छ, त्यति अनुभव पछि अलिक कम गर्छ, त्यति गर्दैन पछि गएर। किन? सानो ध्यानको कदम पनि वाह, ईश्वरको प्रसाद कति आउँछ कति आउँछ। पछि तपाईँको जीवनमा परीक्षा प्रारम्भ हुन्छ। त्यो परीक्षा के हो भने ध्यान गर्दाखेरि आनन्द आउँछ नै भन्ने अपेक्षाले भरिन थाल्नुहुन्छ। अब ईश्वरले के गर्छ, तपाईँको अपेक्षालाई काट्छ, किनभने अपेक्षा रहिन्जेल आनन्द आउँदैन जीवनमा, अपेक्षा रहिन्जेल जीवनमा खुसी आउँदैन, अपेक्षा रहिन्जेल जीवनमा प्रेम जन्मिँदैन। अपेक्षामा त व्यापार जन्मिन्छ, कहाँबाट प्रेम जन्मिन्छ? त तपाईँ ध्यान त गर्नुहोस्, तर म खुसी होला भन्ने अपेक्षा छोडिदिनुहोस्, फलासक्ति छोडिदिनुहोस्। यसको लागि ईश्वरले हरेक प्रयास गर्छ, गुरुले पनि हरेक प्रयास गर्छ। त्यो बिस्तारै ध्यान उति नै गरेको छ र पनि आनन्द कमाउँछ। अनि धेरै मित्रहरू भन्नुहुन्छ, गुरु ध्यान त म गर्छु, तर खोइ पहिले यस्तो आनन्द, पहिले यस्तो शीतलता, पहिले यस्तो शान्ति खोइ गुरु कहाँ गयो? अनि हामी भन्छौँ बस अरू त जम्मै उही हो, केही पनि फरक छैन, ईश्वरको नियम त अटल छ, त्यो त अमृत हो, कहीँ कसैले तलमाथि गर्न सक्दैन, उसैले पनि तलमाथि गर्दैन उसको नियम, त्यो ढुङ्गाका अक्षर हुन्। तर सुरुमा एकपटक आनन्द आयो भने बार बार आनन्द आओस् भन्ने अपेक्षाले म भरिन्छु र त्यही अपेक्षा बाधा हुन्छ। म र मेरो आनन्दको बिचमा बाधा मेरो अपेक्षा हो। त्यही भएर जीवनमा सबै काम गर्ने तर फल चाहिँ ईश्वरलाई छोड्ने साहस चाहिन्छ। भक्ति भयानक साहसी व्यक्तिहरूको विज्ञान हो यो। अत्यन्तै साहसी मात्रै पनि भन्न मिल्दैन, दुस्साहसी। मेहनत आफूले गर्ने तर आफूले कुनै श्रेय नलिने। भगवान ध्यान मैले हजुरले गरायो भने पनि गरे हो, मैले त हजुरको सेवा गरे भगवान, मैले ध्यान गर्ने, म जस्तो मूर्ख, म जस्तो पापी यसले ध्यान गर्छ कहीँ? बस हजुरले मेरो बुद्धि अलिकति कसरी घुमाइदिनु भयो मलाई थाहा छैन भगवान, मेरो हृदयमा कहाँबाट प्रेम जन्माइदिनु भयो कि मलाई ध्यान गर्ने अलिकति पनि सुर चल्यो, यो ध्यानको प्रतिफल मैले लिने भगवान, यो हजुरको चरणमा।
प्रतिफल जो लिनै तयार छैन, कुनै पनि श्रेय जो लिन तयार छैन, त्यो व्यक्ति भक्त भन्दछ। साधारण व्यक्ति के भन्छ, ओहो मैले ध्यान गरेँ। अझ प्रशिक्षकहरूमा सुन्न पाइन्छ, प्रारम्भिक दिनमा त ठिक छ, बिस्तारै यो एउटा मनोरोग बन्छ। त्यो के हो भने मैले यतिलाई गराएँ, यति खुसी भए, मलाई यस्तो भने राम्रो छ, तर तपाईँलाई ध्यान कसले सिकायो? जन्मिँदै सिकायो हो गुरुलाई? गुरुलाई कसले सिकायो होला? ईश्वरले, मूल गुरुले। त्यहाँबाट नआएकोमा आउँथ्यो धर्मको अमृत, धर्मको अमृतको मूल स्रोत त्यही गुरुहरूको पनि गुरु ईश्वर हो। गुरु पनि त्यसैको शरणमा गएको छ र गुरु हो। अनि मैले ध्यान गराएँ, मैले ध्यान सिकाएँ, मैले गरेँ भन्ने कहाँबाट आयो? प्रारम्भमा मजा आउँछ, मलाई नमस्कार गरे, मलाई ओहो प्रशिक्षक भने, गुरु भने, ओहो कति जान्ने भने, कति बुझ्ने भने, प्रारम्भमा मजा आउँछ। तर तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित, यो पनि याद गर्नुपर्छ कि अलि दिनको मात्रै हो। कसैले मलाई नमस्कार गर्न छोडे भने पनि र मैले ध्यान गर्दा ध्यान गराउँदा अरूले हेला गर्न थाले भने पनि म गरिराख्छु कि राख्दिनँ? के मैले यहाँ धेरै मित्रहरू आउनुहुन्छ, भन्नुहुन्छ गुरु म यति इमान्दार छु, मलाई मान्छेले किन सताउँछन्? तपाईँ इमान्दारितालाई भजाएर अरूले नसताउने बन्न चाहनुहुन्छ, जुन मूलतः गलत छ। इमान्दार हुनुहुन्छ भने इमान्दार हुनुको मजा लिनुहोस् न, अरूले सताउन नसक्ने किन बन्नुहुन्छ इमान्दारिताको शस्त्र प्रयोग गरेर? इमान्दार हुनुहुन्छ भने इमान्दारिताको मजा लिनुहोस् र अरूले सताए भने सताउनेको पनि मजा लिनुहोस् न, अनि पो पुरा इमान्दार भयो त। त त्यस दिनसम्म म इमान्दार रहने जुन दिनसम्म अरूले मलाई सताउँदैनन्, अरूले सताउन थालेपछि म पनि बेमान हुने। यो त इमान्दारिता भएन, यो त व्यापार भयो, यो त एउटा तरिका भयो, यो त एउटा रणनीति हो। यो अलि दिनसम्म इमान्दार भएर राम्रो, त्यसपछि बेइमान भएर राम्रो। त ताक परे तिवारी नत्र गोतामे, म जता पनि ढल्किने रहेछु। कोही भनिन्छ नि, कोही चाहिँ बेमान बन्न नजानेर भएका इमान्दार, बेमान बन्न नसकेर भएका इमान्दार, यी व्यक्तिभन्दा त धेरै राम्रो त्यो व्यक्ति हो जो बेमान बन्न नचाहेर इमान्दार भएको छ। त इमान्दारिताको फल लिनुहोस्। धर्मको मूल अमृत आफूले पिउनुभयो, अरूलाई पिलाउँदै हुनुहुन्छ, यसको आनन्द लिनुहोस्। अरू कतिजनाले मलाई नमस्कार गर्यो, कतिजनाले मलाई के भन्यो, यसको आनन्द लिन छोड्नुहोस् छिटै, यो बडो महँगो पर्ने छ यो। अनि कति मित्रहरू के भन्नुहुन्छ, गुरु म ध्यान त गर्छु तर के गर्ने, मेरो घरमा श्रीमान वा श्रीमती जीवन विज्ञान जान्छु भन्यो कि बडो खटपट सुरु भइहाल्छ। म के भन्छु, भगवान्ले यही गरिराखुन्, यही भइराखोस्, अनि पो तपाईँ इमान्दार ध्यानी हो कि होइन थाहा हुन्छ, इमान्दार भक्त हो कि होइन। श्रीमान श्रीमती अनुकूल भइदिए त तपाईँ ध्यान गरिराख्नुहुन्छ, तपाईँको के परीक्षण भयो? यो त ध्यानको आनन्द भएन, यो अमृत सेवनबाट आएको आनन्द भएन, यो त श्रीमान वा श्रीमती अनुकूल हुँदाखेरिको आनन्द हो। यो प्रतिकूल हुँदा पनि ध्यान गर्नुहोस् र 24 घन्टा ध्यान गर्न नमिल्दा पनि भक्तिमा डुबिराख्नुहोस्, अनि बल्ल तपाईँ पक्का खेलाडी रहेछ भन्ने बुझिन्छ। जीवनले जुनसुकै चुनौती दियोस्, ईश्वर प्रेम, ईश्वर भक्ति, ईश्वर सेवा, ईश्वर ध्यान मेरो जीवनमा सतत रहिरहनेछ। जुनसुकै चुनौती दियोस्, अनुकूलतामा सफल हुन त जो पनि सक्छन्, प्रतिकूलतामा सफल हुनु पो परीक्षा हो त। भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, यो धर्मको जुन मूल अमृत छ, जुन 49वटा अलग अलग शब्दमा मैले तिमीलाई दिदिएँ, यो अमृत सेवन गर तिमीले, तिम्रा जीवनका सारा दुःख हट्नेछन् र के हुनेछ, तिमी मलाई अतिशय प्रिय हुनेछौ, अतिशय प्रिय हुनेछ। प्रिय मात्रै होइन, सिद्ध भक्त प्रिय छ, तर साधक भक्त अतिशय प्रिय छ। सानो सानो प्रगति पनि ईश्वरले अत्यन्तै मन पराउँछ, भगवानलाई अतिशय प्रिय हुन्छ। सानो बच्चा घरमा आयो हेर्नुहोस् त, पछि गएर त तपाईँ धेरै दौडिनु भयो भने नदौडी चुप बस भन्न थाल्छन्। तर सानो बच्चा दौडिनै पर्दैन, थोरै बामे सर्यो भने पनि ताली मारेर एउटा अर्कालाई फोन गरेर कति गर्छन् हेर्नुहोस् त, वा आज यस्तो भयो, मेरो बच्चोले यस्तो भयो। त्यो प्रारम्भिक जुन गतिहरू छन् नि, साना साना प्रगति, त्यो सानो सानो प्रगति ईश्वरलाई अतिशय प्रिय हुन्छ। त्यसकारणले जुनसुकै हालतमा, जुनसुकै अवस्थामा धर्मका यी अमृतहरू निरन्तर सेवन गर्नुपर्छ। निरन्तर यी अमृतबाट मेरो ध्यान कहीँ पनि नजाओस्, सारा संसार मलाई चुनौती बनेर आओस्। भोलि म एकातिर, सारा संसार अर्कोतिर, र पनि म यो अमृतको बाटो नछोडौँ। यो पो आध्यात्मिक व्यक्तिको लक्षण हो। संसारले मैले भनेको कुरा गलत भन्नुहोस्, हेर्नुहोस् त, ईसा मसीहलाई फाँसी लगायो, तर ईसा मसीहलाई फाँसी के लगाएको थियो? आज एक तिहाई पृथ्वी इसाई भइसक्यो। खोइ फाँसी लगाएर लाग्दो रहेछ? धर्मलाई फाँसी लगाएर लाग्छ? अमृतलाई फाँसी लगाएर लाग्छ? जसलाई मार्न खोजिएको थियो सशरीर, ऊ त मनुष्यको हृदयभित्र जिउँदो भयो। खोइ मरेको? कहीँ धर्म मर्छ? अमृत कहीँ मर्छ? तर अमृतको बाटो छोडेर क्षणभङ्गुरको बाटो हिँड्यो भने जीवनमा हरेक कुरो मरि नै रहेको छ। मसँग भएको सम्पत्ति मरि नै रहेको छ, मसँग भएका अरू कुरा मरि नै रहेका छन्, पल पल यी मबाट अलग अलग भइरहेका छन्। वास्तवमा ईश्वरसँग मात्रै व्यक्तिको नित्य योग छ, अमृतसँग मात्रै व्यक्तिको नित्य योग छ। संसारसँग कहिले पनि योग हुनै सक्दैन। संसारसँग संयोग छ, ईश्वरसँग योग छ। यो संयोग हो। यो मेरो सफलता, मेरो असफलता, यी सबै संयोग हुन्। योग त मात्र ईश्वरसँग हुन सक्छ। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी पुगेका छौ कि पुगेका छैन छोडिदेऊ, बस यो धर्मको अमृत सेवन गरिराख, तिम्रो जीवनको सर्वोत्तम हित यसैमा छ, तिम्रो जय जय यसैमा छ, र मेरो लागि तिमी अतिशय प्रिय हुन्छौ। यो ईश्वरको भन्ने तरिका हो, मेरो लागि तिमी अतिशय प्रिय हुन्छौ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।